केपी शर्मा ओली तेस्रो नेतृत्वका लागि अब निर्विकल्प हो भनेर भनिएको छ।
म हुन्छु भनेर घोषणा गर्ने यो एउटा चाहिँ फेज छ। यति बेला सहमति होला र भनेर मान्छेलाई लाग्न सक्छ, तर म के देख्छु भनेदेखि सहमतिको सम्भावना टरेको छैन, सहमतिको सम्भावना सकिएको छैन। अहिलेको अध्यक्षको अध्यक्षतामा अरू जिम्मेवारीहरूमा यथोचित व्यवस्था गरेर जान सक्ने सम्भावना म देख्छु। मैले त चाहिँ उपाध्यक्षमा पनि उम्मेदवारी दिन्छु भनेको छैन नि। मैले पब्लिकली मिडियाका साथीहरूसँग बोलेको कुरा के हो भने म 11औं महाधिवेशनमा म अध्यक्षको उम्मेदवार होइन र महासचिवको उम्मेदवार होइन, किनभने म महासचिव त एउटा चाहिँ शक्तिशाली पार्टी, एउटा बहुमत प्राप्त संसदमा बहुमत प्राप्त पार्टी नेपाल कम्युनिस्ट पार्टीको नै महासचिव भएर मैले एउटा कार्यकाल व्यतीत गरेको छु। त्यस कारणले म महासचिवमा फर्केर जान्न होइन, त्यो दाबी गर्दिनँ र अध्यक्ष मैले अहिले दाबी गर्दिनँ। सोसल मिडियाको निर्बाध प्रयोग गर्न पाउनुपर्छ हामीले भन्ने कुरालाई पनि म अनुचित मान्दिनँ।
तर यहाँ भएकै क्याबिनेटले त्यसलाई रोकिदियो।
अब त्यति बेलाको चाहिँ परिस्थितिको बारेमा हामीले धेरै नै भनौँ न विवेचना भइसकेको छ। खास गरिकन यो ट्याक्ससँग र दर्तासँग गाँसिएर चाहिँ यो चिजहरू आयो। तर घटनाक्रमले के पुष्टि गर्यो भनेदेखि यो चाहिँ रोक्ने बाटो हिँड्नुभन्दा होइन, त्यसलाई चाहिँ दर्ता त गर्नुपर्थ्यो नै, दर्ता गर्ने करको दायरामा ल्याउने काम त राज्यले गर्नु पर्थ्यो, तर त्यसका निम्ति त्यो चाहिँ रोकेर जाने भन्दा अरू विकल्पहरू खोज्नु उचित रहेछ भन्ने कुरो घटनाक्रमले पुष्टि गरिस्। दललाई बाहिर राखेर दलको चाहिँ भूमिकालाई इग्नोर गरेर त यो व्यवस्था त टिक्नै सक्दैन। त्यस कारणले यो व्यवस्था ल्याउनका निम्ति अग्रभागमा रहेर भूमिका निर्वाह गर्ने नेकपा एमाले अनि दर्ता नहुने, त्यसपछि चाहिँ समानुपातिक सूचीमा आफ्नो उम्मेदवारको नाम दर्ता नगर्ने, निर्वाचन भयो भने निर्वाचन भाग नलिने, निर्वाचन बहिष्कार गर्ने, त्यो गल्ती गर्छ। यो नेकपा एमाले निर्वाचनमा जान्छ कि जाँदैन, यो छामछाम छुमछुम गर्नुपर्ने विषय होइन। नेकपा एमाले निर्वाचनमा जान्छ, तर अहिले निर्वाचन हुन्छ त, यो यस्तो खालको तयारीले निर्वाचन हुन्छ त भन्ने हाम्रो प्रश्न हो। यो प्रश्नको चाहिँ सकारात्मक जवाफ शान्ति सुरक्षाको दृष्टिकोणले भनौँ न भयरहित वातावरणमा मतदान गर्न पाउने नागरिकहरूले त्यो अधिकार निर्बाध उपभोग गर्न पाउनुपर्ने परिस्थिति निर्माण गर्ने दृष्टिकोणले र चाहिँ दलहरूलाई जनताका माझमा आफ्नो चाहिँ घोषणापत्र लिएर जाने।
नमस्कार, कार्यक्रम पोइन्ट अफ भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। शिलापत्रको यो प्रस्तुतिमा आज हामी पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। नेकपा एमालेको महाधिवेशन नजिकिँदैछ। उक्त 11औं महाधिवेशनको तयारी पार्टीले कसरी गरिरहेको छ र सर्वत्र चासोको विषय पनि छ। विष्णु पौडेल कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ या चुनाव हुन्छ कि सर्वसम्मत नेतृत्व चयन हुन्छ भन्ने धेरैको चासोको बीचमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भने, नेकपा एमालेको यो 11औं महाधिवेशनलाई धेरैले चासोको रूपमा पनि हेरेका छन्। तीमाथि जेनजी मोमेन्ट पछाडि यो मुलुक अलिकति फरक ट्र्याकमा गयो कि भन्ने एक हिसाबको मान्छेले आङ्कलन पनि गरेका छन्। अहिले दलको नेतृत्वमा सरकार छैन, नागरिक सरकार छ। यही बीचमा नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यो बीचका कुराहरू हामी अहिले केही समय पछाडि गर्ने छौँ। तर अहिले चाहिँ धेरै चासोको विषय के छ भने एमाले महाधिवेशन कसरी गर्दैछ, कसरी प्रतिनिधि चयन गर्दैछ भनेर चासोका साथ हेरेका छन्। तयारी कस्तो छ?
महाधिवेशनका दुईटा पक्ष छन्। एउटा पक्ष यसको उद्घाटन समारोह हो। उद्घाटन समारोहलाई हामीले उपस्थितिको हिसाबले र प्रस्तुतिको हिसाबले अत्यन्तै आकर्षक इभेन्ट्सको रूपमा अत्यन्तै चाहिँ भव्य सहभागिताको रूपमा चाहिँ त्यसलाई हामी सम्पन्न गर्न गइरहेका छौँ। खास गरिकन नेपाली जनता राजनीतिक दलहरूसँग टाढा छन् वा नजिक छन्, जनताले दललाई स्वीकार गरेका छन् वा अस्वीकार गरेका छन्, रुचाएका छन् वा रुचाएका छैनन्, आलोचना गुनासो छ कि विरोध र निन्दा छ, यो चिजको मापन गर्ने महत्त्वपूर्ण आधार भनेको जनताको उपस्थिति हो, सहभागिता हो।
त्यसकारणले हामी यो कुरालाई हाम्रो राष्ट्रिय महाधिवेशनको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र मार्फत पुनर्पुष्टि गर्दैछौँ कि नेपाली जनता राजनीतिक दलहरूसँगै छन्, नेकपा एमाले त्यसको मेजर हिस्सा नेकपा एमालेसँग छन् भन्ने कुरा हामीले त्यो चाहिँ उपस्थितिद्वारा पुनर्पुष्टि गर्दैछौँ। त्यस दृष्टिकोणले हेर्दाखेरि नेकपा एमालेको उद्घाटन सत्र एउटा कुम्भ जस्तो, एउटा जनसागर जस्तो हुनेछ, जहाँ चाहिँ लाखौँ मानिसहरूको सहभागिता हुनेछ र लाखौँ मानिसहरू पार्टीको झन्डा बोकेर उद्घाटन सत्रमा सहभागी हुनेछन् र भन्नेछन् नेकपा एमाले राष्ट्रलाई नेतृत्व गर्ने राजनीतिक पार्टी हो, हामी यसका साथमा छौँ, यसको नेतृत्व मुलुकलाई अपरिहार्य छ भनेर त्यो जनउपस्थितिले त्यो चाहिँ जनाउदिनेछ। एउटा यो। र त्यहाँ प्रस्तुतिको हिसाबले पनि खास गरी हाम्रा पार्टीका विचार नीति दृष्टिकोणहरूको व्यवस्थित प्रस्तुति त्यहाँ हुनेछ। त्यस हिसाबले हेर्दाखेरि उद्घाटन सत्र हाम्रो पार्टीको मात्रै नभएर राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा हुनेछ। मैले अघि भने उपस्थितिको दृष्टिकोणले पनि विचार प्रस्तुतिको दृष्टिकोणले पनि त्यो धेरै महत्त्वपूर्ण हुनेछ। दोस्रो महाधिवेशनको अर्को पक्ष भनेको र महत्त्वपूर्ण पक्ष भनेको बन्द सत्र हो। बन्द सत्रमा हामीले खास गरिकन यो महाधिवेशन यो चाहिँ नेतृत्व निर्माणसँगमा केन्द्रित भएको महाधिवेशन हो। हामीले हाम्रो विधानमा दुईटा महाधिवेशनको परिकल्पना गरेका छौँ। एउटा नीति र विधि पारित गर्नुको लागि विधान महाधिवेशनको व्यवस्था हामीले गरेका छौँ र सँगसँगै नेतृत्व निर्माणका लागि एउटा नियमित महाधिवेशनको परिकल्पना व्यवस्था गरेका छौँ। हामीले चाहिँ विधान महाधिवेशनद्वारा, दोस्रो विधान महाधिवेशनद्वारा पार्टीको नीति र विधि स्वीकृत गरेर अगाडि बढेका छौँ र अब हामीहरू चाहिँ पार्टीको नेतृत्व निर्माणको चाहिँ कार्यसूचीमा केन्द्रित भएर छलफल गर्ने गरी, त्यहाँबाट निर्णय गर्ने गरी यो चाहिँ 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ र 11औं राष्ट्रिय महाधिवेशनको तयारी कार्यहरू करिब करिब चाहिँ अन्तिम चरणमा आइपुगेका छन्। प्रतिनिधिहरू लगभग निर्वाचित भएका छन्, केही प्रतिनिधिहरू विधानको व्यवस्था अनुरूप मनोनित हुनु बाँकी छ र यसरी प्रतिनिधि चयनको काम करिब सकियो, फिनिसिङको फेजमा आइपुगेको छ र अब त्यसपछि त हामीहरू स्वाभाविक रूपमा बन्द सत्रमा प्रवेश गरिसकेपछि नेतृत्व निर्माण गरेर हामीहरू फर्किन्छौँ।
यो कतिपय जिल्लाहरूमा चाहिँ प्रतिनिधि चयनको विषय विवाद पनि बनेको थियो। जस्तो कोशीकै कुरा गर्दाखेरि ओखलढुङ्गा, धनकुटा लगायतका जिल्लाहरूमा ती विवाद भएका ठाउँहरूमा चाहिँ कसरी नेतृत्व चयन भइरहेको छ?
यो चाहिँ केही ठाउँमा विवादको कुरा सुनिएको छ, तर त्यसलाई चाहिँ के छ भने नेतृत्व र सम्बन्धित जिल्ला प्रदेशका नेताहरूले छलफल गरिकन त्यसको समाधान खोज्नुहुन्छ। त्यसको त्यो कन्सर्निङ अब चाहिँ मेकानिजमहरू छन् हाम्रा, अब जिल्लाको जिल्ला पार्टी, प्रदेशको पार्टी र सँगसँगै यो सङ्गठन विभागको आपसी परामर्शमा जहाँ जहाँ समस्याहरू देखिएका छन् ती समस्याहरू समाधान गरिन्छ र चाहिँ अगाडि बढिन्छ।
जस्तो ललितपुरको गोदावरीमा भदौ 20, 21 र 22 गते भएको दोस्रो विधान महाधिवेशनले करिब करिब नीतिको विषय त टुङ्ग्याइ नै सकियो, नेतृत्वको विषय पनि करिब करिब टुङ्ग्यो। केपी शर्मा ओली तेस्रो नेतृत्वका लागि अब निर्विकल्प हो भनेर भनिएको छ। 11औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुँदैछ कि निर्वाचन हुँदैछ?
निर्वाचन हुँदैछ अथवा सर्वसम्मत हुँदैछ अहिले ठ्याक्कै भविष्यवाणी गर्नु त त्यति चाहिँ अलि जल्दबाजी पनि हुनसक्छ। तर मेरो अनुमानको कुरा के छ भने अब निर्वाचन र सहमतिमध्ये मैले सहमतिकै सम्भावना ज्यादा देख्छु। यद्यपि अहिले चाहिँ यो क्यान्डिडेट म हुन्छु भनेर घोषणा गर्ने यो एउटा चाहिँ फेज छ। यति बेला सहमति होला र भनेर मान्छेलाई लाग्न सक्छ, तर म के देख्छु भनेदेखि सहमतिको सम्भावना टरेको छैन, सहमतिको सम्भावना सकिएको छैन। एकसरो इच्छा व्यक्त गर्ने क्रम सकिएपछि अनि सहमतिको निम्ति प्रयासहरू हुने पनि हो। त्यस कारणले मलाई के लाग्छ भने सहमतिको सम्भावना छ।
अहिले घोषणा गर्नुभएको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको उम्मेदवारी घोषणा गरिसक्नु भएको छ सार्वजनिक रूपमा, हामी आम मिडियाले पनि बुझेको विषय हो। भनेपछि उहाँको उम्मेदवारी फिर्ता हुने सम्भावना छ।
म के भन्छु भने सहमति भन्ने बित्तिकै त्यो चाहिँ सहमतिमा त्यो चाहिँ कसैको हारजित हुँदैन। सहमति भनेको त्यस्तो चिज हो होइन। प्रतिस्पर्धामा हारजित पनि हुन्छ, सहमतिमा हारजित हुँदैन। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भनेदेखि सहमतिको साथ टुङ्गिन सक्ने सम्भावना ज्यादा देख्छु।
सहमति हुँदाखेरि स्वाभाविक रूपमा के भनेदेखि वर्तमान अध्यक्षलाई अध्यक्ष मानेर अरू जिम्मेवारीहरूका सन्दर्भमा सरसल्लाह गरेर सहमतिमा पुग्न सक्ने सम्भावना म ज्यादा देख्छु।
वर्तमान अध्यक्षज्यूले पनि त छोडेर अहिले दाबी गरिरहनु भएको उपाध्यक्षज्यूलाई अध्यक्ष दिएर जाने सम्भावना पनि त होला फेरि।
अनि त्यो त सैद्धान्तिक रूपमा त सबै सम्भावना हुन्छन्, तर व्यवहारिक रूपमा भन्दाखेरि मैले अघि भनिहालेँ, अहिलेको अध्यक्षको अध्यक्षतामा अरू जिम्मेवारीहरूमा यथोचित व्यवस्था गरेर जान सक्ने सम्भावना म देख्छु।
अहिलेकै अध्यक्षलाई धेरैले यहाँलाई भन्ने एउटा कोड अनकोड के छ भने किङ मेकर हो भनेर भन्छन् होइन। यहाँले पछिल्लो एउटा अभिव्यक्तिमा पनि म किङ मेकर होइन भनेर भन्नुभएको थियो। तर यहाँ आफै अरूलाई नेता बनाउन हिँड्ने, तर आफू चाहिँ अध्यक्षका लागि अहिले तयारी गर्न के अरे 12औं महाधिवेशनको लागि चाहिँ अध्यक्षको तयारी गर्नका लागि अहिले महासचिव पनि होइन, उपाध्यक्षको सेफ जोनमा बसेर 12औं महाधिवेशनमा चाहिँ अध्यक्षको तयारी गर्दै हुनुहुन्छ विष्णु पौडेल भन्ने बजारमा चर्चा छ। यो चिया चर्चा मात्रै हो कि यथार्थ त्यही हो?
अब यो 12औं महाधिवेशन त धेरै पर छ, त्यसले गर्दा 12औं महाधिवेशनको बारेमा अहिले नै यो चाहिँ छलफल गर्नु अथवा 12औं महाधिवेशनलाई केन्द्रभागमा राखेर विचार दृष्टिकोण बनाउनु चाहिँ त्यो मैले आवश्यक ठान्दिनँ, त्यसलाई उचित पनि ठान्दिनँ। अहिले हामी 11औं महाधिवेशनकै पूर्व सन्ध्यामा छौँ र 11औं महाधिवेशनबाट हामी कस्तो निष्कर्षको साथ बाहिर निस्कन्छौँ यो नै यति बेला हाम्रो छलफलको विमर्शको मुख्य विषय यो हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो यहाँले भन्नुभयो, यो चाहिँ सेफ जोनको कुरा गर्नुभयो, मैले त चाहिँ उपाध्यक्षमा पनि उम्मेदवारी दिन्छु भनेको छैन नि। मैले पब्लिकली मिडियाका साथीहरूसँग बोलेको कुरा के हो भने म 11औं महाधिवेशनमा म अध्यक्षको उम्मेदवार होइन र महासचिवको उम्मेदवार होइन, किनभने म महासचिव त एउटा चाहिँ शक्तिशाली पार्टी, एउटा बहुमत प्राप्त संसदमा बहुमत प्राप्त पार्टी नेपाल कम्युनिस्ट पार्टीको नै महासचिव भएर मैले एउटा कार्यकाल व्यतीत गरेको छु। त्यस कारणले म महासचिवमा फर्केर जान्न होइन, त्यो दाबी गर्दिनँ र अध्यक्ष मैले अहिले दाबी गर्दिनँ। अब रह्यो सवाल त्यसपछि के गर्छस् त भनिरहनु भएको छ साथीले, अनि म सोध्छु स्वाभाविक रूपमा म चाहिँ एउटा चाहिँ क्रियाशील राजनीतिक जिन्दगी नै म बिताउँछु होइन, कुनै त्यस्तो उपयुक्त ठाउँमा रहेर काम गरौँला। त म अहिले म कहाँ रहन्छु भन्ने विषयलाई मैले त्यस्तो केन्द्र भागमा राखेर सोचेको छैन। यही जिम्मेवारी मलाई चाहिन्छ, यस्तै गर्नुपर्छ भन्ने ढङ्गले मैले सोचिरहेको छैन। त्यस कारणले म अब समग्रतामा आवश्यकताले परिस्थितिले जे तय गर्ला त्यस हिसाबले चाहिँ उपयुक्त जिम्मेवारीमा रहेर काम गरौँला भन्ने मेरो माइन्डसेट हो। जहाँसम्म 12औं महाधिवेशनको कुरा छ, 12औं महाधिवेशन त धेरै परको कुरा हो र 12औं महाधिवेशनलाई सोचेर अहिले नै चाहिँ के भनेदेखि त्यो चाहिँ तयारी गर्नु त्यो आन्दोलनका निम्ति पनि स्वयं कसैले सोध्छ त्यसरी भनेदेखि त्यस्तो व्यक्तिको निम्ति पनि त्यो उपयुक्त हुँदैन।
अहिले ध्रुवीकरण देखिएको जस्तो हामीलाई आभास चाहिँ हुन्छ बाहिरबाट हेर्दाखेरि, किनकि सोसल मिडियामा नेकपा एमालेका सक्रिय कार्यकर्ताहरूले आफ्नो पोस्ट सेयर गर्दा होस् या आफ्ना विचार अभिव्यक्त गर्दा होस्, एमालेमा एक किसिमको ध्रुवीकरण छ भनेर भनिरहनु भएको छ। त्यो खालको आभास चाहिँ हामीलाई हुन्छ। एकातर्फ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अर्कोतर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओलीको दुईटा ध्रुव देखियो नेकपा एमालेभित्र भनेर भन्छन्। तर यहाँले के भन्नुभएको छ भने त्यो ध्रुवीकरणको समाचार चाहिँ तिमीहरूले 29 गतेभन्दा उता लेख्न पाउँदैनौ भनेर एउटा सिम्बोलिक रूपमा पनि भन्नुभएको छ। अहिले एमालेमा ध्रुवीकरण हो?
अब यो चाहिँ घोषणा कायम नै रहिरह्यो भने होइन, प्रतिस्पर्धाका घोषणाहरू कायम नै रहिरह्यो भनेदेखि मतदान हुनुभन्दा अगाडिसम्म त ध्रुवीकरण हुन सक्छ। तर मेरो पूर्वानुमानको कुरा हो, प्रतिस्पर्धाको घोषणा सहमतिमा बदलिनु पनि त सक्छ नि। सहमतिमा बदलियो भनेदेखि त त्यति बेला त ध्रुव भेटिँदैन, सहमति नहुँदा मात्रै ध्रुव भेटिने हो। अहिले झट्टै हेर्दाखेरि ध्रुव दुई ध्रुव जस्तो अथवा त्यो चाहिँ प्रतिस्पर्धाको चाहिँ त्यो सिनारियो यस रूपमा जान्छ कि भनेर चाहिँ अनुमान भइरहेको छ। यसलाई पनि म त्यो सिनारियो देखिएको हुनाले दुईवटा पोलमा इलेक्सन हुन्छ कि भने जस्तो देखिएको छ। त्यसलाई मैले चाहिँ यो देखिएको सिनारियोलाई मैले अस्वीकार गरेको छैन। तर मेरो अनुमान के छ भनेदेखि यो चाहिँ जुन प्रतिस्पर्धाको चाहिँ यो जुन सिनारियो देखिएको छ, यो प्रतिस्पर्धाको सिनारियो चाहिँ सहमतिको सिनारियोमा बदलिन सक्छ। सहमतिको सिनारियोमा बदलियो भनेदेखि त ध्रुव भन्ने त्यो चाहिँ अवस्था त स्वतः रहँदैन नि भन्ने अर्थमा मैले यो कुरा भनेको। र म अहिले पनि अघि पनि मैले भने कि सहमतिको सम्भावनालाई मैले चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अस्वीकार गर्न त्यो हुँदैन, सहमतिको सम्भावना छँदै छैन भन्ने मलाई अहिले पनि लाग्दैन।
जस्तो सहमतिकै कुरा गर्दा नवौँ महाधिवेशनमा अब आगामी दशौँ महाधिवेशनका लागि ईश्वर पोखरेल निश्चित अध्यक्ष हो भन्ने हिसाबले सहमति भएको थियो भनेर जिम्मेवार नेताहरूले सार्वजनिक मिडियामा नै भन्नुभएको छ। त्यो सहमति त कायम गरिएन, अहिले सहमति हुन सक्ला, ध्रुवीकरण मेटिएला त?
यस्तो छ, अब त्यति बेला को को बस्नुभएको थियो, के सहमति गर्नुभएको थियो त्यसका बारेमा म जानकार छैन होइन, त्यो मैले त्यस विषयमा मैले भन्न सक्दिनँ। अब को बस्नुभएको थियो, कहाँ कहाँ बस्नुभएको थियो, के सहमति भएको थियो भन्ने कुरा चाहिँ त्यो विषयसँग म जानकार छैन। यति कुरा हो कि त्यो चाहिँ नवौँ राष्ट्रिय महाधिवेशन चाहिँ वास्तवमा हाम्रो आन्दोलनको सन्दर्भमा एउटा टर्निङ पोइन्ट जस्तो भएको थियो, त्यो एउटा टर्निङ पोइन्ट जस्तै भएको थियो। र हामी एउटा कुन रूपमा हामीले आफूलाई अगाडि बढाउँछौँ भन्ने एउटा चाहिँ त्यो प्रश्न हाम्रो सामने उपस्थित भएको थियो र हामीले चाहिँ नवौँ महाधिवेशनलाई त्यस रूपमा सम्पन्न गर्न, सफल तुल्याउनका निम्ति हामी सबैले पनि भूमिका निर्वाह गरेका थियौँ। त्यो एउटा चिज भयो, त्यो त्यतातिर म जान्न। अहिले चाहिँ के छ भन्दाखेरि यो सहमति भनेको चाहिँ के चाहिँ कसका निम्ति के गर्ने, भोलिका निम्ति के गर्ने, पर्सिका निम्ति के गर्ने भन्ने मात्रै सहमति हुन्छ भन्ने पनि भएन नि। आज उपस्थित समस्याको समाधान यसरी गरौँ भन्ने निष्कर्षमा, आज उपस्थित प्रश्नको जवाब यसरी खोजौँ भन्ने प्रश्नमा चाहिँ साझा निष्कर्षमा पुग्यो भनेदेखि त सहमति भयो नि।
अब यहाँलाई चाहिँ एउटा सहमति गराउन अब्बल नेतामध्येको एउटा सहजीकरण गर्ने भूमिका खेल्ने नेताको रूपमा पनि मानिन्छ, चाहे त्यो नेकपा प्रकरण होस्, चाहे त्यो वामदेव गौतमसँगको सहमति गराउने सवालमा होस्, प्रयास गर्ने सवालमा होस्। तर पछिल्लो समय नेकपा एमालेमा अहिले देखिएको ध्रुवीकरण चाहिँ त्यतिखेरको तत्कालीन उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नदिएको विषय र त्यस पछाडि उत्पन्न उहाँको असन्तुष्टिका कारण चाहिँ नेकपा एमालेमा एउटा विवाद देखियो भन्ने हामी बाहिरबाट हेर्नेहरूले भन्छौँ। त त्यतिखेर यहाँको भूमिका यदि सहज भइदिएको थियो भने, भूमिका राम्रोसँग निभाइदिनु भएको थियो भने त्यो ध्रुवीकरण पनि आउँदैन थियो भनेर एमालेलाई माया गर्नेहरूले कता कता भनेको सुन्छु। यसमा यहाँको भूमिका केही रहेन या गर्दा गर्दै पनि त्यो सफल हुन सकेन?
यो चाहिँ म प्रतिको अब भनौँ न अतिरिक्त मूल्याङ्कन भनौँ न, मेरो सामर्थ्यभन्दा माथिको मूल्याङ्कन पनि हो कि जस्तो पनि लाग्यो मलाई। हरेक मान्छेका सीमाहरू हुन्छन् होइन। मलाई चाहिँ के मनपर्छ भनेदेखि यदि बेसिक प्रश्नमा, सैद्धान्तिक प्रश्नमा, कार्यक्रमिक प्रश्नमा, नीतिको प्रश्नमा, उद्देश्यको प्रश्नमा, इमानका प्रश्नमा यदि चाहिँ मतभिन्नताहरू छैनन् भनेदेखि त्यस्तो अवस्थामा सहमति खोज्नु चाहिँ बढ्ता बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। र केही तफसिलका अन्तर्विरोधहरूलाई समाधान गरेर सहमतिको बाटो हिँड्नु उचित हुन्छ भन्ने लाग्छ। त्यति बेला स्वभावैले म चाहिँ सहमति भइदिए हुन्थ्यो, सहमतिका निम्ति योगदान दिन पाए हुन्थ्यो भन्ने मलाई स्वतः लाग्छ। त्यो मेरो आफ्नो चाहिँ व्यक्ति व्यक्तिका आफ्नो स्वभावहरू पनि हुन्छन्, त्यस हिसाबले पनि मेरो आफ्नो चाहिँ एउटा भनौँ न मेरो आदत नै त्यस्तो बनिसकेको छ। त्यस कारणले यो एउटा विषय हो। जहाँसम्म अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सदस्यताको सन्दर्भ छ, मैले चाहिँ यति बेला अब यो तपाईँले प्रश्न सोध्ने मैले जवाफ दिने भएर अब यस विषयमा यो पिठो विषय जस्तो हुन जान्छ। यो धेरै यो मिडियामा पनि यो राजनीतिक वृत्तमा पनि यथेष्ट चर्चा परिचर्चा भइसकेको विषय भएको हुनाले अब यसलाई फेरि चाहिँ पिठो विषय जस्तो त्यही विषयमा चाहिँ तपाईँले सोध्ने मैले जवाफ दिने त्यो बाटो नहिँडौँ जस्तो मलाई लाग्छ।
यो ध्रुवीकरणको कहीँ न कहीँ त्यो उद्गम बिन्दु चाहिँ त्यो हो कि भनेर मात्रै मैले यो प्रश्न जोड्न खोजेँ।
मैले बुझेँ, तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ तात्पर्य मैले बुझेँ र म के भन्छु भने अब त्यही विषयमा धेरै पिठो पिसिरहनु हुँदैन। हामीले धेरै विशद छलफल पनि गरिसकेका छौँ, एउटा त्यहाँबाट हामी अगाडि बढिसक्यौँ नि त, अगाडि बढिसक्यौँ। त्यसले गर्दाखेरि त्यही विषयमा चाहिँ पिठो पिसिरहनु, त्यही विषयलाई कोट्याइरहनु, कहिलेकाहीँ त गाउँमा त्यो खाटा बस्नु दिनुपर्छ। गाउँमा खाटा बस्नु दिएन भने कोट्याइरह्यो भनेदेखि त्यसले अरू धेरै पीडा पनि दिन्छ। त्यस भएर गाउँमा खाटा बस्दैछ भनेदेखि धेरै फेरि कोट्याएर धेरै धेरै अल्झिनु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको कुरालाई मैले बुझेँ। अब म अलिकति यो मुलुक नयाँ कोर्समा बदलियो भदौ 23 र 24 पछाडिको प्रकरण पछाडि भनेर धेरैले भन्छन्। राष्ट्रिय राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू यतिखेर किनारामा छन्। सडकमा युवाहरू, नवयुवाहरू केही निश्चित माग लिएर सडकमा उत्रिएका थिए। तीमध्येको एउटा माग थियो सोसल मिडियालाई हामीले सौहार्दपूर्ण ढङ्गले चलाउन पाउनुपर्छ, त्यो ब्यान गर्नु हुँदैन भन्ने खालको एक किसिमको उहाँहरूको आवाज पनि थियो। त्यतिखेर तपाईँ क्याबिनेटमा हुनुहुन्थ्यो। भदौ 19 गते सरकारले सोसल मिडिया जो रेगुलेट गर्नका लागि गभर्मेन्टको इन्टिटीले एउटा नियम परिधि ल्याएको थियो र त्यसमा तिमी राज्यको करको दायरामा आऊ भनेर सरकारले पटक पटक भनेको कुरा नमानेको कारण अब ती केही निश्चित 25-26वटा सोसल मिडियाका कम्पनीहरू चाहिँ नेपालमा चलेन। र यो प्रकरणमा युवाहरू सडकमा उत्रिन सक्छन्, यसको उत्पन्न परिस्थिति चाहिँ अलिक बेग्लै हुनसक्छ भनेर पटक पटक सम्बन्धित सुरक्षा निकायका अधिकारीहरूले भन्दाखेरि पनि त्यो सरकारले मानेन, हैन। तत्कालीन त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीजीले नमानेको कारणले यो भयावह परिस्थिति निर्माण भयो भनेर कतिपयले पटक पटक सार्वजनिक मिडियामा नै भन्नुभएको छ। तपाईँ क्याबिनेटको एउटा मेम्बर भएको हिसाबले, जिम्मेवार नेता पनि भएको हिसाबले यो परिस्थिति यस्तो आउँदैछ भन्ने खालको आङ्कलन भएको थियो कि थिएन त्यतिखेरको अलिकति रिमाइन्ड गरेर केही भन्न मिल्छ 23 गतेको प्रकरण?
पहिला त म के भन्छु भने यो प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुखहरूसँगको संवादको विषय चाहिँ अरूले थाहा पाउने विषय भएन, यो उहाँहरूका बिचको विषय हो। त्यस कारणले त्यसमा अनुमान गरेर यस्तो भएको थियो होला, यस्तो भएको थिएन होला भनेर चाहिँ अनुमानको आधारमा छलफलमा सहभागी हुनु चाहिँ सुल्टो हुनु मन ठान्छु म। दोस्रो कुरो, सोसल मिडियाको सन्दर्भमा खास गरी जेनजी पुस्ताले होइन नवयुवा नवयुवतीहरूले भन्नुभएको के हो भनेदेखि सोसल मिडियामा हाम्रो जुन एक्सेस छ, जुन पहुँच छ, त्यसमा त्यो निर्वाध हुनुपर्छ। निर्वाध निरापद हामीले चाहिँ के भनेदेखि सोसल मिडियामा हाम्रो पहुँच सुरक्षित हुनुपर्छ भन्ने हो। उहाँहरूको भनाइ के होइन भनेदेखि यो चाहिँ यसलाई नियमन गर्नु हुँदैन, करको दायरामा ल्याउनु हुँदैन, तिनीहरूलाई स्वच्छन्द छोड्नुपर्छ भन्ने उहाँहरूको भनाइ होइन। करको दायरामा ल्याउनुपर्छ, नियमन गर्नुपर्छ, के गर्नुपर्छ त्यो सरकारको बिजनेस हो। तर हामीले त सोसल मिडिया प्रयोग गरिरहेका छौँ नि, यो सोसल मिडिया प्रयोग गरिरहेका छौँ भने हामीले प्रयोग गरिरहन पाउनु पऱ्यो, त्यसमा कुनै अवरोध सृजना हुनु भएन, निर्वाध प्रयोग गर्न पाउनु पऱ्यो भन्ने उहाँहरूको मूल सरोकार चाहिँ के थियो त भन्दाखेरि सोसल मिडियाका सन्दर्भमा अनि कर तिरेको छ कि छैन, दर्ता भएको छ कि छैन, यो सरकार र चाहिँ सम्बन्धित कम्पनीहरूको सरोकारको विषय हो, उनीहरूले जान्ने कुरा हो, यो कुरा उनीहरूले निप्टाउन् होइन। तर सोसल मिडियामा को चाहिँ प्रयोग अविच्छिन्न हुनु पर्यो, त्यसमा चाहिँ जुन आम नागरिकहरूको एक्सेस छ त्यो एक्सेस चाहिँ खण्डित हुनु भएन भन्ने त्यो मुख्य उहाँहरूको भनाइ त्यो थियो। म के ठान्दछु भनेदेखि खास गरिकन सोसल मिडियाका माध्यमबाट जसरी सूचना, ज्ञान, प्रविधि, सेवा जस्ता क्षेत्रमा चाहिँ सोसल मिडियाको जुन चाहिँ भूमिका छ त्यो चाहिँ जेसुकै कारणले भए पनि चट्ट कट्दाखेरिमा चाहिँ त्यसले उहाँहरूलाई चाहिँ एक खालको हर्ट फिल हुनु चाहिँ स्वाभाविकै हुन गयो होइन, त्यो त्यस हिसाबले त्यो हुन गयो। र उहाँहरूको भनाइ चाहिँ यो खास गरी युवा युवतीहरूको, किशोर किशोरीहरूको अथवा सोसल मिडियाका आम उपभोक्ताहरूको चाहिँ सरकार के थियो भन्ने विषयलाई पनि ठिक ढङ्गले चाहिँ व्याख्या भएको मैले पाउँदिनँ कि। अब त्यो चाहिँ दर्ता गर्ने कुराको विरुद्धमा थिए, कर लिने कुराको विरुद्धमा थिए भने जस्तो पनि मान्छेले चाहिँ चर्चा गर्छन्, त्यो होइन। कर लिने कि लिने नलिने विषय, दर्ता गर्ने नगर्ने विषय, यो राज्य र सरकार र सम्बन्धित कम्पनीहरूको बिचको आपसी विषय हो। हाम्रो देशको कानुन, हाम्रो देशको संविधान, हाम्रो देशको चाहिँ मूल्य मान्यता, सम्बन्धित देशका सम्बन्धित कम्पनीहरूको सँगको उनीहरूको चाहिँ आपसी सम्बन्ध त्यो कानुनको द्वारा परिभाषित हुने विषय, त्यो कसरी टुङ्गो लाउनुपर्छ त्यो तपाईँहरूले गर्नुहोस्, त्यो सरकारको कुरा हो। हाम्रो कुरा के हो भने सोसल मिडियामा एकछिन पनि त्यसमा कुनै अब्सटेकल हुनु भएन, त्यसलाई निर्वाध प्रयोग गर्न पाउनु पर्यो। उहाँले भनेको यही हो नि, कर लिनुहुन्न भनेको त मैले सुनेको छैन, दर्ता हुनु हुँदैन भनेको पनि सुनेको छैन, त उहाँहरूले निर्वाध चल्नु पर्यो भनेको हो।
डेफिनेटली त सुनेको निर्वाध चल्नु पऱ्यो भन्ने कुरा।
यो निर्वाध चल्नु पर्यो भन्ने उहाँहरूको भनाइलाई म चाहिँ त्यो नाजायज पनि म भन्दिनँ। यो चाहिँ सोसल मिडियाको सन्दर्भमा मैले देखेको कुरा यो। अब रह्यो अर्को के भन्दै हुनुहुन्थ्यो यहाँले?
अर्को अब्जर्भर, त्यतिखेर तपाईँ आफै क्याबिनेटको मेम्बर हुनुहुन्थ्यो, त्यो डिसिजन गर्ने सवालमा चाहिँ यहाँले
अब एउटा यो के छ भनेदेखि एउटा त यो कुरा भयो होइन। अब रह्यो सवाल चाहिँ यो चाहिँ खास गरी युवा युवतीहरू, किशोर किशोरीहरू, नवयुवाहरू, जेनजी पुस्ता भन्छौँ, उहाँहरूको चाहिँ के छ भनेदेखि केही उहाँहरूका सरोकारहरू छन्। एउटा सरोकार सोसल मिडिया, अर्को सरोकार चाहिँ यो एन्टी करप्सन मुभमेन्ट। अब खास गरी चाहिँ करप्सन कन्ट्रोल हुनु पर्यो, नियन्त्रण हुनु पर्यो, करप्सनमा संलग्नहरूले चाहिँ दण्डित हुनु पर्यो। स्वाभाविक रूपमा त्यो चाहिँ उहाँहरूको त्यो माग, त्यो चाहिँ जेनजी पुस्ताको माग सर्वथा जायज माग हो। र उहाँहरूले सोसल मिडियाबाट, कुनै प्लेटफर्मबाट, कुनै चाहिँ भनौँ न पब्लिकली चाहिँ एक ठाउँमा भेला भएर हामी चाहिँ भ्रष्टाचारका विरुद्धमा छौँ, हामी सुशासनका पक्षमा छौँ, भ्रष्टाचार नियन्त्रण होस्, सुशासन कायम होस् भनेर उहाँहरूले आवाज बुलन्द गर्नु सर्वथा जायज, त्यो चाहिँ स्वाभाविक कुरा हो, जायज कुरा हो। उहाँहरूले चाहिँ त्यस्तै गरी मैले भने सोसल मिडियाको निर्बाध प्रयोग गर्न पाउनुपर्छ हामीले भन्ने कुरालाई पनि म अनुचित मान्दिनँ।
तर यहाँ भएकै क्याबिनेटले त्यसलाई रोकिदियो।
अब त्यति बेलाको चाहिँ परिस्थितिको बारेमा हामीले धेरै नै भनौँ न विवेचना भइसकेको छ। खास गरिकन यो ट्याक्ससँग र दर्तासँग गाँसिएर चाहिँ यो चिजहरू आयो। तर घटनाक्रमले के पुष्टि गर्यो भनेदेखि यो चाहिँ रोक्ने बाटो हिँड्नुभन्दा होइन, त्यसलाई चाहिँ दर्ता त गर्नुपर्थ्यो नै, दर्ता गर्ने करको दायरामा ल्याउने काम त राज्यले गर्नु पर्थ्यो, तर त्यसका निम्ति त्यो चाहिँ रोकेर जाने भन्दा अरू विकल्पहरू खोज्नु उचित रहेछ भन्ने कुरो घटनाक्रमले पुष्टि गरिसक्यो।
तत्काल त्यतिखेरको निर्णय चाहिँ त्यो ठिक रहन्छ भन्ने कुरा हो।
त्यो घटनाक्रमले के पुष्टि गर्यो भने सोसल मिडिया रोकेर दर्ता गर्न आऊ भन्नुभन्दा सोसल मिडिया चल्न दिएर उनीहरूलाई दर्ता गर्न आउनुपर्ने परिस्थिति निर्माण गर्नु चाहिँ बुद्धिमानी हुने रहेछ, त्यो चाहिँ उचित हुने रहेछ। रोकेर चाहिँ दर्ता गर्न आऊ भन्ने कुरा चाहिँ घटनाक्रमले सही साबित गरेन।
यतिको लामो समय यो संविधान पनि बनिसकेको करिब करिब 10 वर्ष पुरा भइसकेको थियो, 10 वर्ष हुँदै थियो। यो प्रकरणमा उन्नत व्यवस्था मध्येको उन्नत व्यवस्थामा हामी छौँ, होइन? लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। एउटा नागरिकको छोरो सन्तान यो मुलुकको सर्वोच्च पदमा पुग्न सक्ने हाम्रो व्यवस्था छ अहिले। नागरिकबाट चुनिएका व्यक्तिहरू कार्यकारी पोस्टमा हुनुहुन्छ, तर जनतामा विशेष गरी नवपुस्तामा बढेको यस्तो ठुलो असन्तुष्टि चाहिँ सरकारमा बस्ने व्यक्तिहरूले सुनवाई गर्न नसक्दाखेरिको यो विस्फोट हो, त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरिको विस्फोट हो भन्ने खालको गुनासो पनि छ। यसलाई कतिको यहाँले मान्नुहुन्छ?
अपेक्षा र डेलिभरीका बिचमा जहिले पनि ग्याप हुन्छ होला सायद। हाम्रो समाजमा मात्रै होइन, विकसित मुलुकहरूमा पनि त्यो हुन्छ। अपेक्षा अघि अघि हुन्छ, डेलिभरी त्योभन्दा पछि पछि नै हुन्छ। त्यस कारणले हामीले चाहिँ अपेक्षालाई पछ्याउँदै हिँड्नुपर्छ। सरकारले, राज्यले नागरिकका आकाङ्क्षाहरू, जायज आकाङ्क्षाहरूलाई कार्यान्वयन गर्दै पछ्याउँदै हिँड्नुपर्छ। त्यसलाई पछ्याउँदै हिँड्नुपर्छ भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। कार्यान्वयन गर्न सक्ने परिस्थिति छैन भने त्यो परिस्थिति निर्माण गर्दै अगाडि बढ्नुपर्छ। त्यसै अपेक्षा र डेलिभरीका बिचको यो चाहिँ आपसी सम्बन्धलाई पनि हामीले ठिक ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। यस बिचमा खास गरिकन केही विषयहरू, खास गरी शिक्षामा चाहिँ सबैको एउटा चाहिँ समान पहुँच, कतिपय खास गरी प्राविधिक शिक्षामा चाहिँ हाम्रोमा चाहिँ एक ढङ्गले विभिन्न प्रकारका डिबेटहरूमा हामी अल्झ्यौँ नि त। जस्तो मेडिकल एजुकेसनको कुरा होस्, अरू प्राविधिक शिक्षाको कुरा होस्, नर्सिङका कुरा हुन्, यी प्राविधिक शिक्षा लगायतका अरू जीवन उपयोगी शिक्षामा चाहिँ सबैको समान पहुँच सुनिश्चित गर्ने कसरी, गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने कसरी एउटा, स्वास्थ्यमा आम नागरिकको पहुँच सुनिश्चित गर्ने कसरी र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने कसरी अर्को, र बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने कसरी र हरेकलाई रोजगार वा स्वरोजगार बनाउने कसरी, र मानिसको जीवनस्तर, उसको लाउने, खाने, घुम्ने, मनोरञ्जन गर्ने, यो जुन जुन एउटा चाहिँ जीवन चक्रमा अपरिहार्य ढङ्गले गाँसिएका सुविधाहरू छन्, मानिसको जीवनस्तरलाई क्रमशः उन्नत बनाउने कसरी, यी यस्ता केही प्रश्नहरू हुन्। यी प्रश्नमा चाहिँ अपेक्षा र डेलिभरीका बिचमा एउटा खाडल त रहेकै छ। त्यसले पनि वास्तवमा यो फराकिलो अपेक्षा र डेलिभरी गर्ने चाहिँ राज्यको सामर्थ्यमा प्रकट भएको सीमा।
पनि एक प्रकारको असन्तुष्टि त जन्माएकै थियो।
कतिपय मुलुकहरूमा, विकसित मुलुकहरूमा चाहिँ के हुँदो रहेछ भने, जस्तो अमेरिकाकै उदाहरण लिउँ, त्यहाँको कार्यकारी प्रमुखले आफ्नो नेतृत्व लिँदाखेरि त्यो नेतृत्वको कालमा चाहिँ मैले कतिवटा रोजगारी सिर्जना गरेँ भन्ने कुरालाई चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कनको एउटा आधार पनि बनाइँदो रहेछ। तर हाम्रो मुलुकमा 30,000 40,000 पारिश्रमिक पाउनका लागि चाहिँ आज देश छोड्नुपर्ने अवस्था छ। तपाईँहरू लामो समयसम्म त्यहीँ हुनुहुन्छ, यहाँ नै करिब 4 पटक अर्थमन्त्री बन्नुभयो, एकपटक छोटो कार्यकालको रूपमा अर्थमन्त्री बन्नुभयो जस्तो लाग्छ। कहीँ न कहीँ राज्य सञ्चालन गर्दाखेरि यहाँले अघि भने जस्तो नागरिकको अपेक्षा र राज्य सञ्चालन गर्ने बडीहरू बिचको तारतम्यता नमिलेको हो कि, अर्थात् त्यो माग र के अरे डिमान्ड र सप्लाई चेनमा चाहिँ अलिक अन्तर्द्वन्द्व आएको हो, यो कहाँनिर चाहिँ हामी कमजोर छौँ यहाँ?
त्यही त, अब यसमा खास गरिकन यसका अरू राजनीतिक परिस्थितिका पनि प्रभावहरू भए। अब यो राजनीतिक स्थिरता, हामीले धेरै राम्रो संविधान त बनायौँ, तर त्यो संविधानले सँगसँगै दुईवटा कुराको अपेक्षा गर्थ्यो। एउटा राजनीतिक स्थायित्वको अपेक्षा गर्थ्यो। राजनीतिक स्थायित्वसँगै खास गरी आर्थिक वृद्धि, रोजगारी सृजना र मानिसको जीवनस्तरलाई उन्नत बनाउने कुराको अपेक्षा गर्थ्यो। अब यसबिचमा समस्या के देखियो भनेदेखि हामीले चाहेर पनि राजनीतिक स्थिरता सुनिश्चित गर्न सकेनौँ। पहिलो कुरा त यो संविधान जारी भएपछि पनि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गर्ने स्थिति रहेन। अस्थिरताको चक्रबाटै हामीहरू गुज्रदै गुज्रदै अहिलेसम्म आइपुगेका छौँ। एउटा यो राजनीतिक अस्थिरताको पनि जबरजस्त प्रभाव छ, किनभने एउटा सरकार आउँछ, उसले केही गर्न खोज्छ, अर्को सरकारले त्यसलाई रिप्लेस गर्छ, अर्कोले अर्को चिज गर्न खोज्छ, त्यो पनि कुनै कार्यान्वयनमा जाँदैन। यस प्रकारको चाहिँ राजनीतिक अस्थिरताको प्रभाव चाहिँ रोजगारीमा, शिक्षामा, स्वास्थ्यमा, डेलिभरीमा सबैतिर चाहिँ यसले पारेकै छ, परेकै छ। र अस्थिरता सँगसँगै के हुन्छ भनेदेखि जब अस्थिरताको के चाहिँ हङ पार्लियामेन्ट छ, कुनै पनि पार्टीको बहुमत छैन, त्यस्तो बेला दुई वा दुईभन्दा बेसी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने, त्यति बेला दुई थरी दृष्टिकोण, दुई थरी अभ्यास, दुई थरी पृष्ठभूमिलाई एक ठाउँमा राखेर एउटा चाहिँ साझा कमन गोल बनाएर हिँड्ने, त्यो पनि त्यत्तिकै जटिल र कठिन काम हो। त्यसले पनि एक खालको चाहिँ कार्य सम्पादनमा एउटा चाहिँ त्यसले जटिलता थपेको एउटा अनुभव हामीसँग छ। यो दोस्रो कुरा भयो। त्यसका बावजुद पनि अब हामीले चाहिँ यदि तपाईँ डेटाको कुरा गर्नुहुन्छ भने पछिल्लोचोटि यो मैले त्यसलाई म भनेर भन्न त्यति प्रिय लाग्दैन, तर यो पछिल्लो पटक म अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दा अर्थतन्त्रका परिसूचकहरू जहाँ थिए छोड्ने बेलामा भदौ 23 गते शपथ ग्रहण गरेको र त्यसपछि चाहिँ पदमुक्त भएको यो अवधिको समग्र अर्थतन्त्रका समग्र परिसूचकहरूको कुरा गर्ने हो भने हरेक परिसूचकमा केहीमा उल्लेखनीय सुधार भएको छ र अधिकांशमा सन्तोषजनक सुधार भएको छ र केहीमा सुधारका लक्षणहरू देखिएका छन्। त्यो ढङ्गले हामी एउटा शिथिल भएको र चाहिँ एकदम एक ढङ्गले भन्दा जीर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशील बनाउँदै सुधारको दिशातर्फ उन्मुख गरेका थियौँ र हामीले केही महत्त्वपूर्ण इन्डिकेटर्सहरू जस्तो भनौँ न, हामीले चाहिँ यो चाहिँ कन्ट्री रेटिङमा पनि हामी गयौँ, त्यसमा बिबी माइनसको स्ट्याटस हामीले गेन गऱ्यौँ। अहिले भनौँ न त्यो एउटा त्यो कुरा छ। दोस्रो कुरो जिडिपीकै कुरा गर्दा पनि अब 2% को हाराहारीमा रहेको जिडिपीलाई हामीले 5% माथिको चाहिँ एभरेजमा चाहिँ पुर्याउन सक्यौँ। यो अरू अरू इन्डिकेसनहरूलाई पनि हेर्नुभयो भनेदेखि चाहे त्यो उत्पादनको रोज यद्यपि आवश्यकताको तुलनामा त त्यो न्यून छ रोजगारीको कुरा, तर त्यसमा पनि सुधार हुँदै गरेको अवस्था थियो। त यो के थियो भनेदेखि अब जस्तो पोलिटिक्स के हुन्छ नि, भ्याकुतो जस्तो उफ्रिन्छ, उफ्रिन पनि सक्छ, झ्याप यहाँबाट त्यहाँ फड्किन्छ। 22 गते 23 गते बिहानसम्म एउटा अवस्था थियो, 24 गते साँझ पुग्दा अर्को अवस्था भयो नि त, उफ्रियो नि त, भ्याकुता जस्तो उफ्रियो। तर इकोनोमी त्यसरी चाहिँ त्यो भ्याकुता जस्तो उफ्रिन्न कि, त्यो सर्प जस्तो गुड्छ कि। त्यस कारणले त्यसमा चाहिँ एउटा चाहिँ लय, एउटा भनौँ न त्यसको स्थिरताको गतिको एउटा आधार खोज्छ अर्थतन्त्रले प्रगतिको लागि।
त्यो आधार चाहिँ तय हुँदै थियो यहाँको नेतृत्वमा।
हामीले त्यो आधार तयार गरिरहेका थियौँ। तर के हो भनेदेखि अघि नै भने मैले अपेक्षा र डेलिभरी त जहिले पनि त्यसमा ग्याप त रहेकै हुन्छ।
जस्तो एउटा प्रसङ्ग के छ भने नेकपा एमालेको नेतृत्वमा जस्तो केपी शर्मा ओलीकै कुरा गर्दाखेरि चाहिँ उहाँ 11 वर्ष भयो अध्यक्ष हुनुभएको, त्यो बिचमा 6 वर्ष त प्रधानमन्त्री नै बन्नुभएको छ। यो लामो समय यहाँहरूको नेतृत्वमा रहँदाखेरि केही पनि काम भएन, एमाले केही गर्नै सकेन भन्ने खालको एक किसिमको आरोप लाग्ने गरेको छ कि होइन। लामो समय नेतृत्व लिँदाखेरि पनि यो मुलुकको हितको लागि केही हुनै सकेन, खोइ त यो इन्फ्रास्ट्रक्चर केही बनेकै छैन भन्ने खालको यो नवयुवामा त्यो खालको आक्रोश, त्यो खालको त्यो छटपटाहट चाहिँ देखिन्छ। एमालेको कार्यकालमा त्यो देखिन लागेको केही काम नभएका हुन्।
यो चाहिँ तथ्यले अर्कै कुरा बोल्छ होइन, कहिलेकाहीँ एउटा चाहिँ प्रचारले पनि एउटा मनोविज्ञान निर्माण गरिदिन्छ, कहिले चाहिँ तथ्यमा एक्सेस पुग्दैन, विभिन्न कारणले चाहिँ त्यस्तो खालको एउटा भनौँ न सच्चाइहरू एउटा चाहिँ मानिसहरूको भनौँ न मानिसको मनोविज्ञानलाई चाहिँ प्रभावित गर्ने हिसाबले कतिपय अवस्थामा सच्चाइहरू छोपिन्छन् पनि। यो यस बिचमा केही भएन भन्ने कुरा चाहिँ होला, हाम्रा अपेक्षाको तुलनामा कम भयो भन्ने कुरा म मान्दछु। तर हामीले कम भयो कि बेसी भयो कि भन्ने कुरालाई दुई तिनवटा परिस्थितिसँग जोड्नुपर्छ। एउटा अघि मैले भने राजनीतिक परिस्थिति, राजनीतिक स्थिरतासँग जोड्नुपर्छ। राजनीतिक स्थिरताको प्रभाव हुन्छ सबै चिजमा, हरेक, चाहे तपाईँ भौतिक विकास, मानवीय विकास, हरेक क्षेत्रमा त्यसको जबरजस्त प्रभाव हुन्छ। दोस्रो के छ भन्दाखेरि यो चाहिँ स्रोत साधनको उपलब्धता। तेस्रो कुरो चाहिँ उपलब्ध स्रोत साधनको प्रभावकारी प्रयोग र परिचालन। यी यस्ता चिजहरूमा चाहिँ हाम्रा चाहिँ कामका नतिजाहरू चाहिँ त्यसमा आधारित हुन्छन्। यस चिजमा जस्तो केही भएन भन्ने कुरा हो भनेदेखि म भन्न चाहन्छु, हामीले सर्वथा मानिसहरूले नसोचेका आवश्यक भनौँ न पनि कैयौँ कामहरू हामीले सुरु गरेका छौँ, अगाडि बढाएका छौँ। उदाहरणको लागि कृषि उत्पादनको निम्ति सिँचाइ महत्त्वपूर्ण पूर्व शर्त हो नि। सिँचाइको निम्ति कुरा गर्ने भने हामी यस्तै कुला साना खुद्रा मसिना नहरहरूमा अल्झिरहेका थियौँ। हामीले भन्यौँ हामीसँग नदी पथान्तरण गरेर तराईको समूह मैदानी भूभागलाई हामी कृषि उत्पादनको चाहिँ एउटा केन्द्रको रूपमा विकसित गर्न सक्छौँ। त्यो आधार हामीसँग छ भने नदी पथान्तरणको आयोजना किन सुरु नगर्ने? हामीले त्यो इनिसिएसन लिएका छौँ।
सुनकोशी मरिन डाइभर्स
एउटा त तपाईँ सुनकोशी मरिनको कुरा गर्नु, त्योभन्दा अगाडि हामीले भेरी बबई गऱ्यौँ नि।
भेरी
भेरी नदीलाई चाहिँ डाइभर्ट गरेर बबई नदीमा खसालेर त्यसपछि बाँकी बर्दिया जस्ता जिल्लाहरूमा सिँचाइ सुविधा विस्तार गर्ने, त्यो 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 सुरुङ ब्रेक थ्रु भएर अरू पूर्वाधार निर्माणका काम जारी रहेको छ। त्यसले त्यहाँको कृषि उत्पादनमा गुणात्मक फड्को मार्छ। अब सुनकोशी मरिन डाइभर्सनको चाहिँ त्यो टनेल पनि वास्तवमा समयभन्दा अगाडि नै ब्रेक थ्रु भएछ। अब हामीले त्यसको चाहिँ के छ भने ड्याम साइडको कुरा, अरू त्यसको चाहिँ डिस्ट्रिब्युसन त्यो सिस्टम डेभलप गर्ने कुरा, यी चिजहरू चाहिँ त्यो त्यहाँबाट बिजुली पनि निस्कन्छ, पावर हाउस निर्माणको कुरा, यी चिजहरूसँगै अगाडि बढाउनु पर्नेछ। त्यो आयोजना सम्पन्न हुँदाखेरि वास्तवमा यो चाहिँ मधेस प्रदेशको चाहिँ कृषि उत्पादनमा त्यसले गुणात्मक फड्को मार्छ। अरू पनि हामीले चाहिँ जस्तो यो कालीगण्डकी तिनौ डाइभर्सनको तयारी हामीले गरेका छौँ। हामीले चाहिँ यो चाहिँ राप्तीको नौमुरीबाट चाहिँ कपिलवस्तुमा नदी पथान्तरण गर्ने त्यसको तयारी गरेका छौँ। अब तमौर चिस्याङको कुरा गरिरहेका छौँ। यस्ता महत्त्वपूर्ण नदी पथान्तरण आयोजनाहरू यो त हामीले मान्छेले हिजो चर्चा गर्थे होलान्, हामीले कार्यान्वयन आरम्भ गरेका छौँ नि। दुईवटा दुईवटा आयोजनाहरू त एक ढङ्गले टनेल ब्रेक थ्रु भएर अगाडि बढिरहेका पनि छन् नि। यस्तै गरी सडक पूर्वाधारको कुरा गर्दा तपाईँ भन्नुहोस्, सडक पूर्वाधार भइरहेका सडकहरूको पनि त्यसको चाहिँ भनौँ न गुणस्तर, त्यसको चाहिँ प्रभाव भनौँ न इफेक्टिभनेसमा चाहिँ समस्या थियो नि। जस्तो तपाईँ पूर्व पश्चिम राजमार्गको कुरा गर्नुहोस्, हामी पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरूमा यो चाहिँ त्यसलाई 4 लेन 6 लेनमा हामी स्तरोन्नति गर्दैछौँ। विभिन्न ठाउँमा सबवे अन्डरपासहरू, के ओभरफ्लाई अन्डरपासहरू निर्माण गरेर त्यसलाई द्रुत मार्गमा हामी विकसित गर्दैछौँ। अब यो चाहिँ यसको अर्थ के हो भने दूरी छुटिँदैछ नि त, समय बचत हुँदैछ नि, दूरी छुटिने, समय बचत हुने, लागत बचत हुने, त्यसका बहुआयामिक त्यसका प्रभावहरू छन्, देखिँदैछन्।
परिणाम बिस्तारै देखिन्छन् भन्न खोज्छु।
तपाईँ यहाँबाट काठमाडौँबाट पोखरा जान जति समय लाग्थ्यो, अब केही वर्षको अन्तरालमा त्यो दूरी घट्नेवाला छ। हामी जस्तो सुरुङ मार्गको कुरा गर्दा नेपालमा सुरुङभित्र गाडी चढ्छ गुड्छ भन्ने त नेपालको सन्दर्भमा त मान्छेले चाहिँ परिकल्पना गरेका थिएन नि।
हामीले सुरुङ मार्ग सुरु गरेका छौँ, सम्पन्न गरेका छौँ। तपाईँ चाहिँ यहीँ के भनेदेखि थानकोटको हेरौँ न, हामी चाहिँ यहाँको सुरुङ मार्ग हेरौँ,
त्यो जामलाई घटाउँछ त्यसले भनिन्छ होइन।
त्यसले स्वाभाविक जाम घटाउँछ, दूरी घटाउँछ, फ्युल घटाउँछ, धेरै चिज त्यसले चाहिँ गर्छ। अब अहिले हामी अर्को चाहिँ दोस्रो यो त हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग लिएर ऋण लिएर हामीले बनाएको हो यो सुरुङ त। हामीले नेपाल सरकारको आफ्नो लगानीमा हामीले निर्माण गरिरहेछौँ नि, सिद्ध बाबाको सिद्धार्थ राजमार्गको सुरुङ मार्ग, त्यो हामी बनाउँदैछौँ। यो दुईवटा सुरुङ मार्गमा मात्रै होइन, हामी चाहिँ एकसाथ अरू चाहिँ करिब 10-12वटा सुरुङ मार्गहरू, जस्तो खुरकोट चियाबारीको सुरुङ मार्गदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ यो दाउन्नेको सुरुङ मार्गदेखि लिएर यो चाहिँ यो नयाँ पुल, हेम्जा नयाँ पुल होइन को चाहिँ सुरुङ मार्गदेखि लिएर विभिन्न ठाउँमा
तपाईँको धरान धनकुटाको त्यो मूलघाटमा पनि एउटा सम्भाव्यता अध्ययन भएको हामीले सुनेको थियौँ।
धरान त्यो चाहिँ त्यो अध्ययन भइरहेछ। तपाईँले एकदम सम्झाउनु भयो मलाई, ठिक गर्नुभयो। यी लगायतका थुप्रै सुरुङ मार्गहरूको हामी सम्भाव्यता अध्ययन गरेका छौँ र हामीले अब दूरी छुट्याउने यस हिसाबले जाँदैछौँ। हामीले नै हो मध्य पहाडी यो पुष्पलाल लोकमार्गको परिकल्पना गरेको, मदन भण्डारी लोकमार्गको परिकल्पना गरेको, त्यो अगाडि बढिरहेको छ। हुलाकी राजमार्ग हामीले चाहिँ भन्दा भन्दा चाहिँ कहिले कार्यान्वयन नहुने जस्तो भइरहेको थियो, त्यसलाई हामीले गति का साथ अगाडि बढाएका छौँ। यसरी चाहिँ सडक पूर्वाधारमा तपाईँ यहीँ काठमाडौँकै पनि हेर्नुहोस् न, हिजो काठमाडौँ चाहिँ सडकमा निस्केपछि धुवाँ धुलो हुन्थ्यो, अहिले फुटपाथबाट तपाईँ रिङ रोडमै जानुहोस् न, अब जहाँ चाहिँ बन्न बाँकी छ त्यहाँ त अलग कुरा भयो, बनेको ठाउँमा अरू भित्री सहरहरूमा पनि यो खालको एउटा हामीले क्रमशः गुणस्तरीय पूर्वाधार निर्माणमा हाम्रो ध्यान गएकै छ, जोड दिएका छौँ। यसरी चाहिँ के छ भनेदेखि तराईका जिल्ला सदरमुकामहरूको कुरा गर्दाखेरि हामी एकदम त्यहाँ विकासका दृष्टिकोणले पछाडि परेको अवस्था थियो। त्यहाँ हामीले चाहिँ लगानी गऱ्यौँ, एकैसाथ पानी, बाटो, बिजुली, स्कुल, अस्पताल लगायतका पूर्वाधार निर्माण गर्ने, पूर्व पश्चिम राजमार्गबाट फोर लेनका सडकले तिनीहरूलाई जोड्ने र त्यो हरेक जिल्ला सदरमुकामहरूलाई आधुनिक सहरमा विकसित गर्ने र त्यो एउटा सहरीकरणको प्रक्रियालाई पनि हामी तीव्रता दिने, यो ढङ्गले पनि हामी गरेका छौँ। अरू भौतिक विकासमा, मानवीय विकासमा, सामाजिक सुरक्षामा कामहरू भएका छन्, तर म यो कुरा मान्दछु कि अपेक्षा र डेलिभरीका बिचमा केही त ग्याप जरुर छ।
अब म अलिकति यो जेनजी मोमेन्ट पछाडि अर्थतन्त्रमा परेको प्रभाव, एक त क्यापिटल फ्लाइ भयो भनेर यहाँ लगानीको वातावरण छैन भन्ने किसिमको गुनासो व्यवसायीहरूबाट आइ नै रहेको थियो। अझ यहाँ अर्थमन्त्री हुँदाखेरि त यहाँ समक्ष यस्ता गुनासाहरू धेरै नै आउँथ्यो होला, लगानीको वातावरण सुनिश्चित हुनु पर्यो, सुरक्षित वातावरण हुनु पर्यो भन्ने खालको गुनासोहरू आउँथ्यो होला। तर हिल्टन होटल लगायतका केही निजी क्षेत्र, व्यवसाय र व्यक्तिका घरहरूमाथि तोडफोड गरिसके पश्चात चाहिँ सुरक्षाका कारणले होस् या लगानी रिटर्न हुँदैन कि भन्ने अनिश्चयका कारण चाहिँ नेपालको लगानीको वातावरण बिग्रिएको छ कि भनेर भनिन्छ। अब यसलाई सुधार्नका लागि के गर्नु पर्ला? साँच्चै भने जस्तो अहिले लगानीको वातावरण बिग्रिएको छ निजी क्षेत्रबाट हेर्दाखेरि?
निजी क्षेत्रको मनोबल के छ, स्थिति अहिले के छ भनेर लगानी बाहिरबाट लगानी आइरहेको छैन, त्यसपछि देशभित्रको लगानी विस्तार हुने स्थिति छैन, उद्योग धन्दाहरू चाहिँ क्षमता अनुसार सञ्चालन छैनन्, इम्पोर्ट एक्सपोर्ट लगायतका चिजहरूमा पनि चाहिँ एक खालको सीमा प्रकट भइरहेको छ र समग्रतामा यो लगानीकर्ताहरूको मनोबल टुटेको छ, यो चाहिँ सत्य नै हो। तर अब के छ भनेदेखि सरकारको जिम्मेवारी हो कि लगानीकर्ताहरूको मनोबल टुट्न नदिने, निजी क्षेत्रको मनोबल टुट्न नदिने, उत्पादनको एउटा महत्त्वपूर्ण चाहिँ एउटा क्षेत्र हो निजी क्षेत्र होइन, त्यसले गर्दा निजी क्षेत्रको मनोबल टुट्न नदिने। त्यस हिसाबले सरकारले यो आश्वस्त पार्नु पऱ्यो कि देशभित्र चाहिँ लगानीका निम्ति अनुकूल वातावरण छ, यहाँभित्र हामी यहाँ लगानी गर्न सक्छौँ र हामीले चाहिँ ट्याक्स तिरेर लगानी गरेर उत्पादन गरेर ट्याक्स तिरेर अनि मुनाफा कमाउन पनि सक्छौँ भन्ने त्यो कुरामा एस्योर सरकारले गर्नुपर्छ। विदेशी लगानीकर्ताहरूलाई पनि नेपालमा लगानीका निम्ति अनुकूल वातावरण छ भनेर त्यो आश्वस्त पार्नुपर्छ। त्यो काम त सरकारको कुरा हो, किनभने अब अरू कसैले गरेर त हुँदैन यो कुरा त, त्यो सरकारले गर्ने कुरा हो।
यो 21 फागुनमा निर्वाचन गर्ने टिओआर पाएर बनेको नागरिक सरकार, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारलाई नेकपा एमाले त्यति विश्वास गरेको देखिँदैन। एउटा चुनावी वातावरण बनाउन नसकिरहेको भनेर र अर्को यो अवैधानिक सरकार हो भनेर दुईटै मोर्चाबाट नेकपा एमाले यो सरकारलाई अविश्वास गरिराखेको छ। 21 फागुनमा चुनाव हुन्छ, त्यसका लागि एमाले तयारी गरिरहेको हो या चुनाव हुँदैन, अब संसद पुनर्स्थापना हुन्छ, हामी त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एमाले तयारी गरेको।
अब यो चाहिँ भन्छ हामीले क्वाइन गर्छौँ नि, गायकी त्रिशुल गर्थ्यौँ नि, तपाईँले पनि गर्नुभयो होला सानो सानोमा होइन, केटाकेटीमा।
केटाकेटीमा खेलियो होला।
यो गायकी त्रिशुल जस्तो विषय चाहिँ यो छैन। पहिलो कुरो त यति बेला प्रतिनिधि सभा विघटन भएको छ, प्रतिनिधि सभा विघटन भएको छ र यो विघटन संविधानसम्म छ छैन भन्ने विषयमा सोसाइटीमा पनि डिबेट छ, पार्टीहरूका बिचमा पनि डिबेट छ, सरकार र अरू बिचका बिचमा पनि डिबेट छ, त्यो डिबेट छँदैछ। यो डिबेट अहिले चाहिँ कोर्टमा पुगेको छ। त्यस कारणले यो संवैधानिक छ छैन भनेर चाहिँ अब यस विषयमा अन्तिम निर्णय चाहिँ कोर्टले नै दिनेछ। त्यस विषयमा हामीले धेरै चाहिँ केही भनिरहनु परेन, त्यो कोर्टले नै त्यस विषयमा अन्तिम फैसला दिन्छ जस्तो मलाई लाग्छ, समय त्यो छ कि छैन भनेर। जहाँसम्म अब नेकपा एमाले किन त यसलाई चाहिँ यो संविधान सम्मत भएन भनेर भन्नुको कारण के त भन्दा हामी कहाँ संविधान त छ नि, संविधान छ भनेपछि अहिले हाम्रो देशमा सरकार छ भनेपछि यो संविधान अनुरूप नै सरकार छ भन्ने स्थिति हुनु पर्यो होइन। संविधान छ, त्यस कारणले सबै काम कारबाहीहरू संविधान सम्मत छन् भन्ने हुनु पर्यो। त्यस कारणले संविधानको व्यवस्था अन्तर्गत चाहिँ भयो कि भएन त भन्ने प्रश्न उपस्थित भएको हुनाले यो चाहिँ संविधान सम्मत, संविधानमा यस्तो यो ढङ्गले सरकार फर्मेसनको व्यवस्था त छैन, यो ढङ्गले संसद विघटनको व्यवस्था त छैन। त्यस कारणले यो जस्तो कि यो 62-63को आन्दोलनले संविधान पनि फ्याँकिदिएको थियो, संविधान पनि फ्याँक्यो, सरकार पनि फ्याँक्यो, सबै चिज फ्याँकिदियो। त्यसपछि चाहिँ नयाँ संविधान नयाँ सरकार बन्यो नि। यो अस्तिको 23-24को चाहिँ भनौँ न 23को जेनजी आन्दोलन र 24को उपद्रव भन्छु म चाहिँ, त्यसले त कुनै चाहिँ संविधान फ्याँका त छैन, व्यवस्था फ्याँका पनि छैन। तर संविधान फ्याँका पनि छैन, व्यवस्था फ्याँका पनि छैन, तर संविधानको व्यवस्था अन्तर्गत चाहिँ संसद विघटन पनि भएन, के अरे संविधानको व्यवस्था अन्तर्गत सरकार पनि बनेन। यो चाहिँ संवैधानिक प्रश्न, यो चाहिँ कानुनी प्रश्न भयो। त्यसले गर्दाखेरि यसमा हामीले हाम्रो ओपिनियन राखेका छौँ। यो विषय कोर्टमा गएको छ, कोर्टले फैसला देला, यो आफ्नो चिज भयो। जहाँसम्म चुनावको कुरा गर्नुभयो भने चुनाव त फागुन 21 सरकारले भनेकै छ। अनि चुनाव चाहिँ हामीले हाम्रो प्रश्न के हो, चुनाव हुन्छ त, सरकारले चुनाव गर्छ त भन्ने प्रश्न हो।
सरकार त तयारी छ, आज पनि सर्वदलीय बैठक गरिराखेको छ।
अब ल ठिक छ, सरकार चुनाव हुन्छ भनेदेखि चाहिँ चुनावका निम्ति चुनाव हुने अनुकूल वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरा हो हाम्रो। त्यस विषयमा धेरै छलफल बहस भइ पनि रहेको छ। मेरो भनाइ के हो भनेदेखि हामी नेकपा एमाले चुनाव विरोधी पार्टी होइन। अस्ति हामी निर्वाचन आयोगमा दल दर्ता गऱ्यौँ होइन, चुनावमा नजाने पार्टी भए दल दर्ता गर्छ। अब चाहिँ समानुपातिक सूचीका निम्ति निर्वाचन आयोगले नोटिस निकालिसकेको छ। समानुपातिक सूचीमा नेकपा एमाले आफ्ना उम्मेदवारको नाम दिन्छ दिँदैन त?
भनेपछि 21 मङ्सिर फागुनको लागि तयारी छ एमाले।
अनि दिन्छ कि अनि दिन्छ कि दिँदैन? दिन्छ। दल दर्ता गर्छ। हामी यो दलीय व्यवस्था ल्याउनका निम्ति लडाइँ लड्ने पार्टी, लोकतन्त्रका निम्ति लड्ने पार्टी, बहुदलीय व्यवस्था, दलको व्यवस्था हो यो, दलीय व्यवस्था हो यो। दललाई बाहिर राखेर दलको चाहिँ भूमिकालाई इग्नोर गरेर त यो व्यवस्था त टिक्नै सक्दैन। त्यस कारणले यो व्यवस्था ल्याउनका निम्ति अग्रभागमा रहेर भूमिका निर्वाह गर्ने नेकपा एमाले अनि दर्ता नहुने, त्यसपछि चाहिँ समानुपातिक सूचीमा आफ्नो उम्मेदवारको नाम दर्ता नगर्ने, निर्वाचन भयो भने निर्वाचन भाग नलिने, निर्वाचन बहिष्कार गर्ने, त्यो गल्ती गर्छ। एमाले निर्वाचन बहिष्कार गर्छ भन्ने कसैले ठानेको छ? एमाले निर्वाचन बहिष्कार गर्छ? गर्दैन। तर हाम्रो निर्वाचन भयो भने हामी के गर्छौँ? यसको जवाफमा हामीले के भनिरहेका छौँ भने निर्वाचन भयो भने के गर्छौँ भन्नुभन्दा अगाडि अर्को प्रश्न छ कि, त्योभन्दा अगाडि के प्रश्न छ भने निर्वाचन हुन्छ त भन्ने प्रश्न छ। निर्वाचन हुन्छ त भन्ने प्रश्नको चाहिँ सङ्गतिपूर्ण जवाफपछि मात्रै निर्वाचन भयो भने एमाले के गर्छ भन्ने कुरा आउँछ। ल मानिलियो निर्वाचनका निम्ति आवश्यक वातावरण बन्यो, दलहरू चाहिँ निर्बाध ढङ्गले चाहिँ जनताका माझमा जान पाउने, दलका नेताहरू जान पाउने त्यो परिस्थिति बन्यो। अरू सबै तयारी मतदाता नामावलीदेखि लिएर सबै तयारीहरू भए, सुरक्षाको प्रत्याभूति गरियो, के लुटेर लगिएका हतियारहरू फिर्ता ल्याइयो, चाहिँ क्रिमिनलहरूलाई चाहिँ जेलबाट भागेका अपराधीहरूलाई चाहिँ फेरि चाहिँ छोपेर चाहिँ गरियो, शान्ति सुरक्षाको प्रत्याभूति गरियो, दलहरूलाई निर्बाध ढङ्गले जनताका माझमा जान, जनताको आलोचना सुन्न, जनताको समर्थन सुन्न। हामी त समर्थन पनि सुन्छौँ, आलोचना पनि सुन्छौँ नि। त्यो सुन्न चाहिँ दलहरूले निर्बाध ढङ्गले जान पाउने स्थिति भयो भने हामी किन नजाने? जान्छौँ निर्वाचनमा, जान्छौँ मात्रै होइन, हाम्रो दाबी त के छ भने जनताको विश्वास हामीले पुनः प्राप्त गर्छौँ। त्यस कारणले यो नेकपा एमाले निर्वाचनमा जान्छ कि जाँदैन यो छामछाम छुमछुम गर्नुपर्ने विषय होइन।
अरू बेला
नेकपा एमाले निर्वाचनमा जान्छ, तर अहिले निर्वाचन हुन्छ त, यो यस्तो खालको तयारीले निर्वाचन हुन्छ त भन्ने हाम्रो प्रश्न हो। यो प्रश्नको चाहिँ सकारात्मक जवाफ शान्ति सुरक्षाको दृष्टिकोणले भनौँ न भयरहित वातावरणमा मतदान गर्न पाउने नागरिकहरूले त्यो अधिकार निर्बाध उपभोग गर्न पाउनुपर्ने परिस्थिति निर्माण गर्ने दृष्टिकोणले र चाहिँ दलहरूलाई जनताका माझमा आफ्नो चाहिँ घोषणापत्र लिएर जाने होइन र चाहिँ त्यहाँ आफ्नो विचार राख्ने, त्यो सबै निर्वाचनका वातावरणहरू चाहिँ अनुकूल हुनु पर्यो। निर्वाचन हुनका लागि यी चिज हुनुपर्छ भन्ने कुरामा हाम्रो फोकस त्यतातिर हो। निर्वाचन भयो भनेदेखि एमाले जान्छ कि जाँदैन भनेर छलफल गर्नुपर्ने नै कुरा छैन। नेकपा एमाले निर्वाचन बहिष्कार गर्ने, निर्वाचनबाट अलग हुने त्यस्तो पार्टी होइन।
सरकारले राष्ट्रपतिलाई सेना परिचालनका लागि 3 महिना अगावै सिफारिस गर्यो र राष्ट्रपतिले त्यसलाई अनुमति पनि दिइसकेको अवस्थामा अझै एमाले सुरक्षाको कारणले भनेर किन असुरक्षा कहाँ कहाँ के के छ एमालेको दृष्टिमा चाहिँ?
अहिले देख्नु भएको छ नि त, अहिले अब विभिन्न ठाउँमा पार्टीका नेताहरू जानुहुन्छ, विभिन्न यो हुलुजुतका घटनाहरू भइरहेका छन् होइन, आक्रमण प्रत्याक्रमणका कोसिसहरू भइरहेका छन्। विचार शान्तिपूर्ण ढङ्गले कुनै पनि दल कुनै पनि देशको कुनै पनि ठाउँमा जान पाउनु पऱ्यो नि, आफ्नो विचार भन्न पाउनु पऱ्यो, जनतालाई भेला गर्न पाउनु पऱ्यो, कुरा राख्न पाउनु पऱ्यो, भन्न पाउनु पऱ्यो, त्यो चिज हुनु परेन। दलका नेता जान पाउनु पऱ्यो, दलका कार्यकर्ता जानु पऱ्यो, जनतामा जान पाउनु पऱ्यो नि।
पछिल्लो समय बारा र विराटनगरको घटनालाई लिएर यहाँले अलिकति बढी निर्बाध रूपमा जनताहरू जान, नेताहरू जान पाएको छैनन् भन्ने हो,
अनि बाह्रमा विराटनगरमा यो त तुलनात्मक रूपले अलिक सुगम ठाउँहरू, यो चाहिँ अर्बन एरियाहरू नै भन्नु पऱ्यो नि।
छिटपुट घटना।
त्यस्तो ठाउँमा त यस्तो छ भने अरू ठाउँमा के होला भन्ने पर्ने भयो कि भएन, त्यसले मनोविज्ञान दिने भयो कि भएन।
धेरैले चाहिँ के भन्छन् भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई उमेर के अरे उहाँलाई स्थान हद राखिएको छ, अब यसलाई खुलाउनु पर्यो भनेर चाहिँ एमाले जोडबल गरे हो, अरू खासै केही होइन भन्छन्। यसमा केही सत्यता छ?
यो चाहिँ स्थानहरूको त कुनै अर्थ नै छैन होइन। उहाँ चाहिँ के छ भने देश छोडेर जाने, देशबाट भागेर जाने हो र,
उपत्यका त बाहिर हिँड्नै मिल्दैन उहाँलाई त।
त्यस कारण त्यो देशबाट भागेर जाने त होइन। अनि त्यो फेरि चाहिँ कुनै लुक्न जानुहुन्छ, उहाँ चाहिँ स्थान तोक्नुपर्ने। त्यस कारणले यो स्थानहरू त नितान्त गलत कुरा हो यो होइन, गलत कुरा हो, गलत निर्णय हो। यो चाहिँ यसले के देखिन्छ भने एमालेप्रति एक प्रकारको आग्रह देखियो नि त यसबाट।
मेरो अब अन्तिममा जिज्ञासा चाहिँ अब अलिकति यो महाधिवेशनकै कुरा सोधेर म यो संवादलाई म अन्त्य गर्छु। धेरैले यो एमाले प्रतिनिधि चयनको अघिल्लो साँझ चाहिँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौड्याल र उपमहासचिव पीएस गुरुङ चाहिँ अध्यक्ष केपी शर्मा ओली पक्षमा खुल्नुभयो। यो त महाधिवेशनको मुखमा पक्ष विपक्ष थियो, प्रतिनिधि छान्ने अघिल्लो दिन चाहिँ यो खुल्नुभयो भन्ने कुरा छ। यहाँहरू खुल्नु भएको हो कि बाहिर हल्ला गरिएको?
यो चाहिँ मलाई अचम्म के लाग्छ भने नि, अब हाम्रो मेमोरी चाहिँ एकदम तीव्र घटनाको चापमा रहेको हुनाले चाहिँ निकट विगतका घटनाहरू पनि मान्छेहरूको विस्मृतिमा जान्छन् कि थाहा छैन मलाई होइन। मैले बाई the way हिजो पनि एउटा प्रश्न यस्तै आएको थियो, मैले जवाब दिएको थिएँ। अनि मैले कहिले एमालेको नीति, एमालेको नेतृत्वका प्रश्नमा कुन कुन विधिमा के के बोलेको छु भन्ने कुरा तपाईँले आफ्नै फुटेज हेर्नुहोस् न भनेको थिएँ कि साथीहरूलाई। यो चाहिँ कुनै एउटा सामान्य घटनालाई त्यसलाई चाहिँ अलिकति बटरिङ गरेर अलिकति प्रस्तुत गर्ने कुरा मात्रै हो यो। त्यसलाई त्यस रूपमा बुझ्नुपर्ने कुनै जरुरत छैन।
अब नेकपा एमालेको अध्यक्षले महाधिवेशन चाहिँ अब नीति महाधिवेशन सकिसकेको छ, नेतृत्वको महाधिवेशन चाहिँ मैले बोलिसके पछाडि सकिन्छ भनेर भन्नेका कुरालाई एमाले भित्रकै कतिपय नेताहरूले चाहिँ यो एउटा उहाँको दम्भपूर्ण अभिव्यक्ति हो। एमाले यस्तो व्यवस्था अङ्गीकार गरेको छ, नीति अङ्गीकार गरेको छ, जसले चाहिँ प्रतिस्पर्धाबाट चाहिँ श्रेष्ठता कायम गर्ने नीति अँगालेको पार्टीको अध्यक्षले यो भन्नु चाहिँ एउटा दम्भ हो भनेर भनेका छन्। यहाँले नोटिस गर्नुभएको छ?
दुईवटा चिज छ यसमा। एउटा के छ भने अघि पनि मैले भने हामी विधान महाधिवेशन र नेतृत्वको महाधिवेशनको दुईवटा महाधिवेशनको व्यवस्था गरेका छौँ। वास्तवमा यो चाहिँ जुन ढङ्गले छलफल हुने गरिरहेको छ, चाहिन्छै चाहिँदैन भने जस्तो पनि लाग्न थालेको छ मलाई। दुईवटा भए चाहिने हो कि एउटै भए पुग्छ भने जस्तो यो प्रश्न पनि उपस्थित भएको छ हाम्रो सामनेमा। खैर त्यो त हामीले पछि उपयुक्त फोरमबाट टुङ्गो गरौँला। र त्यो नीति महाधिवेशनबाट हामीले नीति पारित गरेका छौँ, विधान पारित गरेका छौँ। नीति र विधान पारित गरिरहँदाखेरि हामी 22 गते, भदौको 22 गते हामीले त्यो काम सकेका थियौँ। 23 र 24मा मुलुकमा चाहिँ अनपेक्षित घटनाहरू घटे। मुलुकको राजनीतिक परिदृश्य नै भनौँ न फरक ढङ्गले प्रकट भयो। यो अवस्थामा चाहिँ अब यो स्थितिलाई कसरी विश्लेषण गर्ने, अनि त्यसपछि अब पार्टी कसरी अगाडि बढ्ने, मुलुकलाई कुन कोर्समा लाने, कसो गर्ने भन्ने विषयमा पनि हामीले पार्टीभित्र एकदम विशद छलफल गऱ्यौँ। सचिवालयमा छलफल गऱ्यौँ, पोलिट ब्युरोमा छलफल गऱ्यौँ, केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ, पर्याप्त छलफल गऱ्यौँ र हामीले केही निष्कर्षहरू निकालेका छौँ। ती निष्कर्षहरू के छन् भन्दाखेरि स्वाभाविक रूपमा ती निष्कर्षहरू चाहिँ एउटा विशद छलफलको माध्यमबाट निकालिएका हुनाले हामी चाहिँ 23-24 पछिको परिस्थितिको बारेमा पनि हामीले पर्याप्त छलफल गऱ्यौँ, पर्याप्त निष्कर्ष, एउटा उपयुक्त निष्कर्ष निकाल्यौँ भन्ने ठाउँमा हामी छौँ। र ती निष्कर्षहरू अध्यक्षको स्टेटमेन्ट मार्फत महाधिवेशनमा प्रस्तुत हुन्छन् र महाधिवेशनमा प्रस्तुत भएपछि त्यो महाधिवेशनले त्यसलाई चाहिँ समर्थन गर्छ भन्ने अब अध्यक्षको अपेक्षा हो जस्तो मलाई लाग्छ। उहाँको चाहिँ बुझाइ के हो भन्दाखेरि होला जस्तो लाग्छ मलाई भनेदेखि हामीले चाहिँ पोलिट ब्युरोमा, सचिवालयमा, पोलिट ब्युरोमा, केन्द्रीय कमिटीमा छलफल गरेर निकालेको निष्कर्ष त्यो प्रतिवेदनका रूपमा महाधिवेशनमा चाहिँ प्रस्तुत हुन्छ। त्यहाँ प्रस्तुत भएपछि त्यसलाई चाहिँ महाधिवेशनले त्यत्रो छलफलबाट गरेको हुनाले त्यसलाई स्वाभाविक रूपमा महाधिवेशनले इन्डोर्स गर्छ भन्ने उहाँको विश्वासको कुरा हो। तर त्यसमा चाहिँ उहाँले चाहिँ छलफलै गर्न पाइँदैन, कसैले कुनै छलफलै गर्न छलफल गर्न चाहँदा छलफल गर्न पाउँदैन भन्ने अर्थमा त्यसलाई चाहिँ बुझ्नु हुँदैन। उहाँले त्यस अर्थमा भन्नुभएको हो भन्ने पनि मलाई लाग्दैन। कसैले छलफल गर्न चाहँदा छलफल गर्नै पाउँदैन, मैले मात्रै बोल्ने महाधिवेशन हो भनेर भन्नुभयो भन्ने अर्थमा पनि त्यसलाई बुझ्नु हुँदैन। उहाँले त्यस अर्थमा भन्नुभएको हो भन्ने पनि मलाई लाग्दैन। मैले बुझ्दा के बुझेको छु भने केन्द्रीय कमिटीका निष्कर्षहरू अध्यक्षको प्रतिवेदनमा मेन्सन हुन्छन् र महाधिवेशनमा प्रस्तुत हुन्छ। केन्द्रीय कमिटीसम्म आइपुग्दा जुन ढङ्गले छलफल गरियो त्यो छलफलको जगमा तयार गरिएको प्रतिवेदन हुनाले महाधिवेशनले त्यसलाई ओन गर्छ। त्यस कारणले त्यो परिस्थितिको विश्लेषण र आगामी कार्यदिशाका बारेमा धेरै छलफल गर्नु पर्दैन भन्ने अर्थमा महाधिवेशनले पनि छलफल गर्न आवश्यक ठान्दैन होला, समर्थन गर्छ होला भन्ने अपेक्षा विश्वासको साथमा उहाँले त्यो कुरा भन्नुभयो। कसैले छलफलै गर्नु पाउँदैन, बोल्नै पाउँदैन भनेर उहाँले भन्नुभयो भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन।
मेरो अब हजुरसँग दुईवटा जिज्ञासा छ। एउटा जिज्ञासा, 2 दिन अगाडि यहाँको जन्मदिनमा ईश्वर पोखरेलले एउटा तस्बिर सार्वजनिक गर्दै, पुरानो यहाँहरूको होइन युवा अवस्थाको तस्बिर सार्वजनिक गर्दै शुभकामना दिनुभएको थियो। धेरैले चाहिँ यो अर्थमा पनि अर्थ्याए कि अब होइन, 11औं महाधिवेशनमा त ईश्वर पोखरेललाई साथ दिनुहुन्छ विष्णु पौडेलले, त्यो हिसाबले चाहिँ धेरैले अर्थ्याएका छन्। यो तस्बिरलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो चाहिँ मान्छेहरूले सम्बन्धलाई कति साँघुरो ढङ्गले व्याख्या गर्छन् भन्ने त्यसको अर्थ हो।
मित्रताको अर्थ लेना देना
अनि यो चाहिँ कस्तो सम्बन्धलाई त्यति साँघुरो अर्थमा व्याख्या गर्ने भने देश, दुनियाँ, परिवार, समाज चल्छ? सम्बन्ध त्यति साँघुरो हो, त्यति साँघुरो गरी पनि दुनियाँ चल्छ। त्यस कारण त्यस्तो खालको टिप्पणीप्रति मेरो चाहिँ केही भन्नु छैन, पहिलो कुरा। अब त्यो तस्बिरको अलिकति म त कथा बताइदिन्छु।
प्लिज।
यो के थियो भनेदेखि त्यति बेला चाहिँ हामीहरू चाहिँ लुम्बिनीमा काम गर्थ्यौँ। म गुल्मी अर्घाखाँची जिल्ला कमिटीको सचिव थिएँ। त्यति बेला कमिटीको प्रमुख सचिव हुन्थ्यो र हामीहरू चाहिँ विभिन्न पार्टी कामको सिलसिलामा तमघास आएका थियौँ र तमघासबाट हामी त्यो रेसुङ्गा डाँडामा जाउँ भन्ने हामीलाई लाग्यो।
र हामीहरू चाहिँ त्यो चाहिँ भोलिपल्ट बिहान चिउरा दालमोटहरू बोकेर रेसुङ्गाको डाँडोमा चाहिँ हामी चढ्यौँ र त्यो रेसुङ्गाको डाँडोमा लिएको त्यसको त्यो टोपी सोपी गेटअपले पनि मफलर सफलर चिसो ठाउँ देखिन्छ होइन,
चिसो ठाउँै जस्तो देखिन्छ। अहिले त प्रमुख पर्यटकीय ठाउँ पनि बनाएको छ त्यो त होइन,
बनाएको छ। त्यो चाहिँ रेसुङ्गाको डाँडामा लिएको एउटा 43 सालको तस्बिर हो त्यो,
2043 सालको थियो।
2043 सालको हो त्यो चाहिँ। त्यो जनपक्षीय चुनावको हाराहारीतिरको चाहिँ त्यो हामी जनपक्षीय चुनाव भन्थ्यौँ, हामीले जनपक्षीय हस्तक्षेप भन्थ्यौँ त्यति बेला। त्यति बेलाको चाहिँ तस्बिर हो त्यो। त्यो तस्बिर उहाँले चाहिँ गर्नुभयो, उहाँले चाहिँ त्यो तस्बिर उहाँसँग रहेछ। मैले त चाहिँ कम्तीमा त्यो तस्बिर उपलब्ध गराउनु धन्यवादै भन्छु म उहाँलाई। मसँग थिएन त्यो, उहाँले मलाई त्यो त्यति बेलाको तस्बिरको कुरा। अब त्यो तस्बिरको अर्थ लगाउने फुर्सद छ भनेदेखि त अर्थ जो जसले जे जे लगाए पनि भयो, त्यसमा के मेरो केही भन्नु छैन।
अब मेरो अन्तिम जिज्ञासा यहाँसँग, यति लामो समयको एउटा साथी सहयात्री, नेपाली कम्युनिस्ट आन्दोलनको लामो इतिहास बोकेको एउटा व्यक्ति, अब नेकपा एमाले भित्र त वरिष्ठ उपाध्यक्ष भन्ने पदै छैन। अघि यहाँले भन्नुभयो ईश्वर पोखरेल अब सहमति पनि हुनसक्छ अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि भनेर यहाँले भन्नुभएको छ। भनेपछि यति लामो कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको व्यक्ति ईश्वर पोखरेललाई अब सधन्यवाद विदा गर्दैछ हो एमाले?
किन बिदा गर्ने?
अब उहाँको भूमिका के?
त्यही त भूमिका त चाहिँ त्यो छलफल गरेर सहमति खोज्दा त भूमिका त तय भइहाल्छ नि।
वरिष्ठ उपाध्यक्ष नै छैन, अध्यक्षमा पनि नजाने
होइन, त्यो त्यतातिर गइरहनु पऱ्यो भने जब हामी सहमतितर्फ फर्किन्छौँ भने होइन, प्रतिस्पर्धाको मानसिकताबाट सहमतिको मानसिकतातर्फ फर्क्यौँ हामीदेखि होइन, सहमति खोजौँ भन्दा त सहमति कुनै गाह्रो कुरै छैन।
भनेपछि नेकपा एमाले भित्र ईश्वर पोखरेलको भूमिका बाँकी छ, रहन्छ यहाँको दृष्टिमा।
अहिले होइन, अनि पार्टीका हरेक नेताको, हरेक कार्यकर्ताको, हरेक सदस्यको भूमिका बाँकी छ। आफ्नो ठाउँबाट आन्दोलनको हितमा काम गर्ने त्यो जिम्मेवारी हरेकसँग छ, त्यो बाँकी नै छ।
हस्, यहाँलाई अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
शिलापत्र।